ए ओ तानो तानोमा रिकेश दाइ, अब तपाईँले पनि हान्नुपर्ने हुन्छ। गयो यार।
नगर न, कस्तो मुला।
ल ल ल ल, बधाई छ। Welcome to Jumla, welcome to Jumla. के अरे दाइ?
बुढी, I love you धेरै धेरै।
लाज लाग्दैन?
लाज चाहिँ के लाग्नु हौ मुला?
भर्खर भाउजू मुठीमा भन्दैन थियो।
होइन, मायाको मुठीमा भनेको नि त। तैँले चाहिँ के, तैँले खेदो खन्नु खोजेको भाइ? बुढा र बुढीको बिचमा आउनु खोजेको त?
त्यो होइन नि त, अफ क्यामेरा पनि भन्नु पऱ्यो नि त।
ओइ खेदोकारी, ओइ काण्डकारी, ओइ खेदोकारी, के भएको त बाबु? हाँ, तैँले मलाई फसाउनु खोजेको बाबु?
होइन होइन
तैँले मलाई प्रेस गर्नु खोजेको?
दाइ,
अडियो अडियो छैन, अडियो छैन तिम्रो, अडियो छैन, अडियो छैन, अडियो छैन, Audio छैन।
सिसिटिभीको फुटेज आउँछ त्यहाँ। आउँछ आउँछ, क्लियर आउँछ, म CCTV. Hi guys, welcome back to another daily vlog.
मेरो
अनि मैले दाइहरूलाई स्वागत गरिसकेँ, के पनि देखाउन पाइनँ किन चाहिँ दाइहरू हिजो आउनु भएन। अनि अहिले हामी दाइहरूलाई ल्याएर हामी आएको छौँ ब्ल्याक स्टोन बेकरी, जुन चाहिँ मेरो दाइको हो। दाइ हेलो। से दाइको फेसलाई चाहिँ धेरैले देखिसक्नु भएको होला टक्क। हितेन्द्र, हितेन्द्र त होइन दाइ, प्रिन्स हितेन्द्रजी आउनु भइसकेको थियो।
अँ, भइसकेको थियो।
महाराजजी, महाराज होइन,
यस सर। ऊ प्लेन त त्यसरी त्यहाँबाट पो उड्यो।
को आएको थियो? ए ने दाइ, नेपथ्यको अहिले त अमृत गुरुङजी नै आउनुभएको थियो अस्ति भर्खर होइन?
अँ, देखाइसकेँ।
त्यही हो, टक्क लाएर दाइलाई स्वागत छ जुम्लामा।
धन्यवाद मेरो भाइ।
अब अरू के छ, कस्तो रह्यो यात्रा?
यात्रा एकदम कठिन बाटो, सुलुलुलुलुलुलु त्यो यो मादर कमुले मानमा आइसके पछाडि त बाटो त सुलुलुलु आइरह्यो है। त्यो सुलुलु बाटो कुर्दा कुर्दा ढाड गइसक्यो, सुलुलु आउँदैन है। बिजोग भइसक्यो, चाकमा पिम्पल आइसक्यो। त्यो गर्मीले आउँदो रहेछ क्या मलाई बसिराख्दाखेरि। 1 2 3 4वटा छ यत्रो यत्रो छ फेरि त पनि।
लगन। ल त्यही भएर हिजो चाहिँ अलिकति दुःख पाउनु भएछ दाइहरूले, 3-4 घन्टा डिले भयो। अनि अरू कहाँ छन् भन्दाखेरि चाहिँ अरू सुतिरहेका थिए, खाना पनि खाएको छैनन् है। दाइहरूलाई चाहिँ हिजो हामीले त्यही त हिजो कस्तो
त्यो भ्लग गर्नु थियो क्या राति पर्खिँदा पर्खिँदै first peg, second peg, last peg.
होइन, त्यस्तो होइन दाइ, हामी सबै भएर फुलहरू होइन, फुल खादा लिएर
त्यस्तो होइन, त्यस्तो हामी त केही खाँदैनौँ त्यस्तो त।
केही खाँदैन रे।
बाजा गाजा लिएर।
भात थियो, मासु थियो, मम्मीले बनाइदिएको।
ओइ तिमीहरू केही खाँदैन रे, केही खाँदैन रे।
अँ दाइ, जस यस्तो कुरा यस्तै हो होइन दाइ?
होइन, तिमीहरू केही खाँदैन।
ल ल ल, कमल अहिले के खान्छ होला, तर म त एकदम।
कमलले त
ल ल ल, जस अरू अरू रिकेश दाइहरू पनि आउँदैछन् होइन, फ्रेस हुँदै थिएँ होटलमा। सो दाइ र म चाहिँ यता कफी खान आएको थियौँ शैलेश दाइसँग। अनि त्यही हो, अब टक्क लाएर हामी खाना खान जान्छौँ होला। अनि आजको दिनको सुरुवात भइसक्यो, अनि दाइहरूको लागि welcome पनि भइसक्यो। दाइ हिजो सोचे जस्तो टाइममा आउनु भएन होइन?
अरूले खाता लगाइदियो कि लगाइदिएन?
खादा त कहाँ, एउटाको डिक्कीमा खादा उता गयो, अर्कोको डिक्कीमा खादा अर्को ठाउँमा गयो। त्यही भएर चाहिँ खादा सादा लाउन पाएन। जस नर्मली welcome चाहिँ गरियो दाइ, फेरि पनि welcome.
हामी त्यही Discuss गर्दै थियौँ, नेपाली क्रिस मुभी सुट भएको भए यहाँ हुन्थ्यो, एन्ड then hero चाहिँ को हुन्छ भनेर हामीले सोच्नु सकेनौँ। हिरोइन त अब प्रियङ्का कार्की भइहालिन्। अनि त्यस पछाडि यता कमलको क्यारेक्टर चाहिँ त्यो guess गर्नु होइन, गेस नगरौँ, यो त भनिदिउँ।
कमलको क्यारेक्टर पनि छ त्यसमा। Guess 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 guess.
कमलको क्यारेक्टर चाहिँ के अरे, के कालीचरणका भूत भन्ने हुन्छ।
क्याम्प फायरमा स्टोरी भन्ने होला,
हिरो को हुन्छ होला? अनि त्यहाँ फेरि अब सोच न, त्यहाँ क्रिस त्यहाँनिर घोडासँग कुद्दैछ गुडुक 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 गुडुक, होइन?
हिरो मै हो नि।
दामी हुन्थ्यो नि।
जस अनि अब चाहिँ हामी टक्क खाना खान्छौँ। अनि दाइहरूलाई चाहिँ मैले आज कहाँ लिन्छ भने दाइहरूको रेस्ट डे हो आज। अनि आज चाहिँ कन्टेन्ट क्रिएसनको लागि त्यो दाइहरूको के छ प्लानिङहरू गर्नुपर्ने छ। अनि यहाँ क्याफेमा बसिरहेको थियौँ, क्याफेमा बस्दा बस्दै अब खाना खाएर जाऊँ न त, नेचुरल स्विमिङ पुल छ त्यही जाऊँ, त्यही बसेर कुरा गरौँला भन्ने कुरा भएको छ। ल साथीहरू, अब आज दिनको सुरुवात भइसक्यो त, हेर्दै गर्नुहोस् दाइहरूको खातिरदारी कस्तो हुन्छ के हुन्छ भनेर। अनि लास्टमा सोध्छु दाइहरूलाई जुम्ला कस्तो लाग्दैछ भनेर। स्टे ट्युन है त। ल साथीहरू, टक्क लाएर रिकेश दाइहरू पनि आइसक्नु, घुमाउनु पर्छ, घुमाउनु पर्छ यता।
रोक्ने होइन, रोक्ने होइन, घुमाउनु पर्छ। U-turn, U-turn.
केटाहरू स्विमिङ पुल जाने भनेको नेचुरल उहाँ होटलमै नुहाउन लाएर जोतमा ढिलो भयो नि। आवाज। ल स्वागत छ, स्वागत छ, स्वागत छ मेरो भ्लगमा। Welcome to Jumla. Rikesh दाई, welcome to Jumla. तपाईँहरूलाई।
के भइरहेको छ एक्सपिरियन्स हिजोको भन्नु नि त स्वाट्ट।
हिजो के भयो भन्दाखेरि we travel late because हाम्रो गाडी उता के अरे सुर्खेतमा वीरेन्द्रनगरमा बिग्रियो। अनि 6-7 बजी हिँड्ने प्लान थियो, तर अनलकिली we had to travel 2 बजे। त्यसले गर्दा हामी के त्यसको नाम के थियो, एमएमबाट नागमामा चाहिँ हामी लगभग 10:30 बजीतिर पुग्यो।
अड्किनु पर्यो। नागमा नागमा नाममा।
खानासाना खाएर निस्किँदाखेरि हामीलाई बाटो ब्लक रहेछ, बनाइरहेको रहेछ, हाइड्रोको के प्रोजेक्टको कामहरू भइरहेको रहेछ। अनि 9 बजीदेखि 4 बजीसम्म चाहिँ हिँड्नै नमिल्ने रहेछ। अनि त्यही बाटोमा सुत्यो नि।
ल अब हामी के गर्छौँ चाहिँ यहाँ खाना खाने हो। टक्क लाएर तपाईँहरूलाई नेचुरल स्विमिङ पुल अहिले राम्रो ठाउँ छ, लोकेसन त्यहाँ लान्छु। त्यहाँपछि तपाईँको भिडियो सुट पनि गर्नुपर्ने हुन्छ। सो
तैँले मेरो सुट गर्ने भनिस्, तर म त्यो एम्बियन्स हेर्नुपर्छ।
एम्बियन्स भइहाल्छ। ल एम्बियन्स मिल्यो भने चाहिँ सुट हुन्छ, होइन भने चाहिँ त्यस्तै हो। Welcome to Jumla.
Thank you मेरो भाइ।
अब बाँकी कुरा हामी माथि गएर गर्नुपर्ने हुन्छ। ल ल welcome दादा।
माथि गएर Thank you.
ल अब हामी खानासाना हानेर टक्क लाएर हामी माथि जानुपर्ने हुन्छ। तपाईँहरूलाई पनि देखाउँछु त्यो ठाउँ है त। ल अब चाहिँ हामी टक्क लाएर बाथ हान्न जाँदैछौँ होइन। दाइ कस्तो छ, कस्तो छ?
स्विमिङ जस्तो स्विमिङ गर्न जान्ला होला।
ए सरी सरी बाथ भनेको छु, स्विमिङ हान्न।
ए यो रहेछ नि त,
यो कपास होइन दाइ, पिप्पलको यो सेतो सेतो हो।
त्यही त पिपलको यो कपासकै रूपमा युज हुन्छ भनेको नि त अघि। यो रहेछ नि त अघिदेखि उडेको,
गाडीमा एकछिन दाइहरूलाई चाहिँ गाह्रो भयो होला। बाइक
बाइस बाइस।
अनाउँदो रहेछ। यो रहेछ नि त उडेको मादल।
कस्तो छ दाइ, गुड छ इन्भाइरोमेन्ट?
बवाल छ नि।
मजा आइरहेछ जुम्लामा?
Yes sir, loving it.
के अरे?
2030मा चाहिँ तिमीलाई भोट दिनुपर्छ।
Hi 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 hi, 2030मा चुनाव पो छ कि छैन?
त्यो मेरो भाइ माथिको रोड के हो, पिच हो?
त्यो हुँदैछ हुँदैछ, काम कार्यक्रम हुँदैछ हुँदैछ, भर्खर ग्राभेल हुँदैछ।
अघि हामीलाई चाहिँ मलाई फुल पिच हो यो रे भा।
अलमोस्ट त्यहाँ माथि होइन, माथि कलेज छ नि त, कलेजसम्म त हान्नु पऱ्यो नि त माथिसम्म।
माथि कास्टको एउटा कलेज छ क्या दाइ?
डक्टर सक्टर पर्ने। अब चाहिँ हामी टक्क लाएर स्विमिङ हान्न जानुपर्ने हुन्छ। अनि अघि खिचिएन, कति कुराहरू छुटेछ।
कुन खालको पिपल हो के?
अब
कपास
त्यो माथि झन् केटिएसमा त पुरै दिनभरि उठ्छ क्या दाइ यो।
आमा हिउँ परे जस्तै यार पेटमा।
मजाको छ क्या।
यो चाहिँ याद रहने भयो। अब
तपाईँहरूलाई के के याद दिलाउँछु पख्नु न दाइ, भर्खर थाहा हुनु भएको छ।
जुम्लामा 24 घन्टा हिउँ पर्छ।
हिउँ पर्छ।
त्यहाँ केटिएसको त्यो गेट अगाडि नेपालको त्यो रुख देख्नुभयो कि नै? देख्नु भएन?
सर लाइन होला अघि दाइहरूले नोटिस गर्नु भएन।
त्यो म्याप त्यो दाइले मैले त्यो
ल हामी चाहिँ अब टक्क लाएर स्विम हान्न जाँदैछौँ। अनि तपाईँहरूलाई म लोकेसन देखाउँदै गर्छु। अनि अलिकति हिँड्नुपर्ने हुन्छ, किनभने चाहिँ मोटरको बाटो गएपछि नराम्रो हुन्छ नि त ठाउँहरू, त्यही भएर चाहिँ लिमिटेड ठाउँसम्म मात्रै छ। अनि अलिक 4-5 बन्न नदिएको हामीले, भन न,
बन्न नदिएको हो नि त कमल यो बाटो।
हो, हामीले बन्न नदिएको हो।
बन्न नदिएको होइन, मोटर गएपछि त जोतको भइहाल्छ नि। त्यहाँ फेरि अनि टक्क लाएर त्यहाँ एउटा यस्तो समिल भन्ने छ होइन, त्यहाँ चाहिँ स्विजरल्यान्ड होला टाइपको घर छ क्या दाइ।
मोटर जहाँ पनि पुग्ने हुन्छ नि।
टक्क फोटो भिडियो खिच्न पाउनु हो, भित्रदेखि फेरि बन्जर छ, भूतबङ्गला हो त्यो, तर्साउँछ भन्ने होइन,
त्यो होइन दाइ, त्यो फेरि घर फेरि पहिले बनेको दाइ, अहिले भन्दा नि पहिले विदेशीहरूले बनाएको घर हो दाइ।
विदेशीहरूले बनाएको घर हो, यस्तो दामी छ।
मिल्ने चला दाइ।
त्यही भएर चाहिँ अब त्यो पनि देखाउनु पर्ने हुन्छ। ल हामी अब सिधै गएर टक्कले स्विम गर्दाखेरि भेट्छौँ, अनि त्यो दारलाई टक्क त्यो घुमाउँदाखेरि भेट्छौँ है त।
अघि देखाएको होला।
ल अब हामी टक्क लाएर समिलमा आइसक्यौँ, जुन चाहिँ यस्तो दामी छ होइन। टक्क लाएर यहाँ घर पनि छ यस्तो। अनि जतिजना घुम्न आउँछन् यहाँ समिलमा चाहिँ आएर फोटो खिच्छन् खिच्छन्, त्यस्तो ठाउँ हो क्या दाइ यो, बुझ्नुभयो। अनि रिकेश दाईको पनि लोकेसन हन्ट गर्दैछौँ हामी, कहाँ हुन्छ भनेर पाइसक्नुभयो।
लोकेसन पाइसक्नु भयो नि। कसो घर रहेछ यो पनि?
अब चाहिँ हामी टक्क लाएर स्विम गर्न जान लागेको मुनि होइन। हामी चाहिँ यो स्पट हेर्न आएको थियौँ, अनि एकदम मन पऱ्यो दाइहरूलाई। सो दाइहरू चाहिँ उता आउँदै हुनुहुन्छ टक्क लाएर। अनि अब हामीले के गर्नुपर्छ भन्दाखेरि टक्क गएर स्विमिङ हान्नुपर्ने हुन्छ। मलाई स्विमिङ त आउँदैन, त्यही पनि छ्याप्ल्याङ छ्याप्ल्याङ छुप्लुङ हान्नु पऱ्यो नि त होइन।
पानीमा डुब्छौँ।
अलिअलि अझै दाइले सिकाउनु भएको थियो अस्ति, जोतमा छ्याप्ल्याङ छुप्लुङ गर्नु हो र।
ए हो, मलाई पनि दाइले सिकायो नि।
मलाई 7 दिनको कोर्स गर्नुभयो, तर मलाई केही नै आएन।
मलाई पनि 7 दिनै सिकाएको, मामपाका 7 दिनमा सिकेँ।
7 दिनको हो, सिक्यो अनि 7 दिनमा।
बेस्ट हो क्या लास्ट दिनमा त होइन, पानीमा फालिदिएको, झन्डै डुबेको, तर आएन।
मलाई चाहिँ सबै गर्न आयो, तर तैरिन मात्रै आएन क्या।
ए
त्यति मात्रै बाँकी छ अब लास्ट। रिकेश दाई स्पट ठिक छ? बवाल। ल ठिक छ। अब हामीले ट्रक्क लगाएर स्विमिङ गर्नुपर्ने हुन्छ है त। अजय दाईहरू चाहिँ त्यहाँ आउँदै हुनुहुन्छ। त यही ठाउँमा हो हामीले अब ट्रक्क नुहाउनु पर्ने हुन्छ। अब हामी सबैजना चेन्ज गर्छौँ अनि ल्याम्की ल्याम है दाइ, ल्याम्की ल्याम डाइभ। दाइहरू उता आउँदै हुनुहुन्छ। यहाँ म त खासै नुहाउँदिनँ, अब फर्स्ट टाइम नुहाउन लाग्छु म पनि यहाँ।
पौडीमा म रेटिङ गरिदिन्छु है,
मेरो पौडी मलाई सिकाउने गुरु को भन्नु न, ऊ अजय दाई। स्विमिङ पुलमा गएर सिकाएको, त्यही भएर सबै आउँछ, तैरिन मात्रै आउँदैन।
ठिक ठिक।
तपाईँ खेल्ने कि नै?
म रेट गर्छु सबैलाई।
त्यसै क्यामेरा हेरिदिनु ल। तपाईँ खिचिदिने हो? लौ न। यहाँ हेर्नु न, यहाँ जुम्ला आएर सिक्स प्याक आउनु लागिसक्यो। आ बब्बाल।
म नि खुट्टा डुबाउँ भनेर सोचिरहेको कि।
तर यो गहिरो कति छ पहिला त्यो भाइ तिमी जाऊ ल पहिला।
ए छैन भने गहिरो
गयो शङ्का लाग्यो क्या, त्यही भएर मलाई रुगा लाग्छ भनेर जानु डर लाग्यो।
लास्टै हो।
ओह
मलाई काट्यो त यार यसले त।
आछु ओए डुब्दैन क्या तिमी?
छिराएर रिकेश होइन त अर्कै मजा छ।
तिम्रो रातो देखिसक्यो मैले ढाड। के जरो
दाइ यार मसल रिकभरी हुन्छ हान्नु कसम।
मेरो
ए बब्बाल हान्दै त।
त्यस्तै खिच्दै भन्छ म पनि खिच्दै यार।
गाइस यहाँको वाटर अलमोस्ट माइनसमा छ, लास्टै जाडो छ तर मजा आइरहेछ।
छिरेन मायासला जहिले यो मान्छे चाहिँ
मेरो भोलि काम छ।
अनुहारै चेन्ज क्या।
Now it's pegu time.
त्यो वाला छ क्या है।
हिँडिरह हो, हिँडिरहेको।
वा काटो काटो।
ल यत्तिकै बस्नु न दाइ।
जिस्केको मान छोरा
I give up.
लाटिनी
सख्त मान्छेलाई नो कोल्ड।
यहाँनिर त, यहाँनिर
अभियसली भाइ होइन, आजभोलि कसैलाई दर्द हुँदैन।
मर्दको दर्द नहीं होता, मर्दको ठन्डा नहीं होता।
तल भाइलाई चाहिँ ठन्डा भइसकेको छ।
भित्र जाला दाइ। ल बब्बाल भनिरह यार।
त्यसलाई कन्फिडेन्स आयो क्या डुब्दैन भनेपछि।
ए ओ तान्यो तान्यो मा ओ तान्यो।
जेपमा साइको हुन्छ यार।
दाइ दाइ खुट्टा हाल्नु त, तान्यो यार मा। खुट्टा हाल्नु न।
खै छैन। ए सरी, Cut cut cut.
कसले तान्यो यार? तान्यो यार दाइ। यहाँ त मान्छे तान्छ क्या, त्यही भएर। कन रिकेश दाइ, अब तपाईँले पनि हान्नुपर्ने हुन्छ।
नाङ्गे भएको चाहिँ नदेखा न।
नाङ्गे हुनुभएको छैन हौ खै।
मेरो पनि काठै नाङ्गेहरू, बाल बच्चा भए पनि अलिअलि इज्जत छ।
हजुर नाङ्गे त कहाँ हुनुहुन्छ हौ दाइ तपाईँ?
कहीँ कहीँ देखि ए
ए ल ल काटिहाल्छु म। तर फेरि फुर्सद पनि छैन कि, हिजो कति त्यस्तै अनकट गएको थियो।
तेरो फुर्सदको म निकालौँ चिउरा।
ल ल मिलाएर हाल्छु अब।
त्यहाँ तातो पानीमा हुन्छौ त मजाले एडिट गर्छस् त्यहाँ साइडमा।
हो अनि तातो पानीमा चाहिँ नछिर्नु,
अब जेसुकै गर
तातो पानीमा बसेर एडिट हान्छ आज म।
कस्तो तँ झन् त एकछिन बस्न के दुख्छ तँलाई थाहा हुन्छ। त्यो हुन्छ नि।
दातिकै
गोटी हुन्छ नि, इन्जिन सर्दै जान्छ।
इन्जिन।
ल रिकेश दाई पनि जोसिसक्नु भयो फाइनल्ली, बल्ल बल्ल। Let's go Rikesh दाई। ल गाइस रिकेश दाईको टाइप हेर्नु अब। ल त्यही नै तान्दिन्न। लभली।
पानी सेवा सेवा गरिदिउँ त।
आहा आहा ओए
एकछिन टाउको डुबाउ न,
खुट्टामा पोल्यो क्या।
इन्जिन माथि चढ्यो,
रिल्याक्स हुन्छ दादा, एकछिन रिल्याक्स हुन्छ, किन आनन्द नआउनु, रिल्याक्स नै हुन्छ।
इन्जिन चढ्यो होइन त।
ओ दाइ त रातो देखिनु भयो यार यसमा त।
यो त आइस बात गर्दा जस्तो छ क्या।
छिरे पेकु त चाहिँ पेकु छिर।
सासै फेर्न गाह्रो भयो यार।
ल ल ल ल ल परविन दाई, परविन दाई कमन। तपाईँले त पुरै यहाँ कला देखाउनु पर्ने हुन्छ है, डाइप त जसले नै हालिरहेछ।
त ठ्याक्क
के देखाउनु न, डुबेर उता सिधै उतापट्टि निस्किदिनु।
होटलमा भेटौँ सिधै।
1 2 1 ल म काउन्ट गर्छु, म काउन्ट गर्छु। 1 2 3 गो। डर लाग्यो
ओइ ओइ सिधै उता एउटै ठाउँमा हुनुहुन्छ त। ओए ओए क्या मजाको घाममा यार, फेरि डाइभ हाल्नु मन लाग्यो त।
एकछिन दादा, एकछिन।
एउटा लाइफको बारेमा एउटा ज्ञान पनि पेल्दैन त्यहाँ बसेर। त्यो यो ज्ञान
अब छिर्दिनु
दामी भयो। हजुर नगर्न कस्तो भ्लग बनाइदिनु।
गयो यार, गयो यार दाइको। दाइ तर्साइदिनु एकचोटि, बसै देखियो यार यो त।
होइन होइन, मेडिकल जानुपर्छ एकचोटि, मेडिकल जानुपर्छ।
ए तिम्रोमा यत्रो यत्रो काट्दाखेरि त के गरेँ मैले?
ला यो त गाह्रो हुन्छ यार, ला यार है गाह्रो हुन्छ बिचरा थै।
यो त गाह्रो हुन्छ नि।
टिटी चाहिँ हान्नुपर्छ यो त।
गयो यार हेत्तेरी, के भयो भयो यार हेत्तेरी यार, तनाव भयो त दाइ यार।
अब ला के भयो बिचरा रिकेश,
हो मजा आयो कस्तो भयो।
कस्तो दुःख लाग्यो।
यसको साथ हाम्रो कपालको भ्लग यही सकिन्छ।
जामै अब हस्पिटल जानुपर्छ यार, सकिँदैन अहिले, एकछिनमा सकिन्छ।
बाई।
ला ऊ त्यो ढुङ्गाले रहेछ नि त।
त्यो बिचको लामो छ नि, त्यसले हान्नु कि
अँ लामोले लामैलाई हान्नेछ।
ढुङ्गालाई पाइयो, ढुङ्गा निकाल्नु त, ढुङ्गालाई पाइयो।
ढुङ्गै छ कि त्यो ढुङ्गा?
ढुङ्गा निकाल न त, नहल्लाउ है पानी।
ला
ए त्यही ढुङ्गा ल त्यो ल्याएर काठमाडौँ
ओ यो त चिनारी हुन्छ।
कहाँ गर्ने यार यो? ल
ला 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 ला
कहाँ पुग्यो त्यो ढुङ्गा त?
गप्प जान्नु त, गप गप।
ला ला
काँचो काँचो बौडीको काँचै रहेछ ल।
अर्को उठाउनु ला। ए आयो आयो आयो। ल ल ल रिकेश दाइ गिफ्ट हो तपाईँलाई।
ल दाइले जुम्लाको welcome भनेर एउटा दुईमा तपाईँहरू।
ल दाइ स्वागत छ है सर। ए सबैजनाले सबैजनाले ल ल ल ल बधाई छ। Welcome to Jumla, welcome to Jumla.
यसले हेर्न यहाँ, हेर रमाइलो कुरा के छ यहाँ, पिल्सेको देखेको थिएँ कि मैले, हेर यही पिल्से, हेर त्यहाँ बुझिस्,
ए ल है
पाइयो पाइयो।
यो यहाँ फ्रेम गरेर राख।
ल अब चाहिँ हामी टक्क लाएर यहाँ नुहाएर अब चाहिँ हामी सायद गुम्बा निस्किन्छौँ कि त दाइहरूको अलिकति बाँकी रहेछ काम, त्यो सकाउँछौँ। अनि तपाईँहरूलाई म एकछिनमा पछि अर्को लोकेसनमा भेट्छु।
Catch you later, yeah.
ए उडा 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 सबजनाको एउटा एउटा छ है यहाँ।
बिचमा बिचमा
यो मेरो, यो मेरो, कालो मेरो।
लास्ट पऱ्यो यार, फर्स्टमा चाहिँ।
गेम चल्दैछ है साथीहरू हाम्रो चाहिँ।
म अहिले सेकेन्ड हुन।
उडा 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 माका हान रिकेश दाइलाई हान हान।
यो ठुलो पात कसको?
ठुलो पातु उसको।
बाबु यो त मेरो है।
म सेकेन्डमा आएँ, म सेकेन्डमा, म सेकेन्डमा आएँ।
तर पो जोड्यो फेरि।
साथीहरू हाम्रो चाहिँ गेम चल्दैछ कसको अगाडि पुग्ने भनेर। जाम आएको भयो, रफ्तार पक्र्यो। यो गेममा चाहिँ सबैभन्दा लास्ट चाहिँ अजय दाई।
जोतको गेम छ नि त यो,
दाईको आइटमै कहाँ हरा दाईलाई थाहा छैन।
अर्को पात हालेको त पनि लास्टमै छ।
ल यो चाहिँ टक्क जुम्ला भ्याली हो। हामी चाहिँ नुहाइ धुवाइ गरेर।
यो चाहिँ अफरोड होइन होइन त भाइ?
यो त दाइ ग्राभेल हो, यो पिच भइहाल्छ दाइ, 4-5 वर्षमा टाइम छैन, धेरै लाग्दैन, धेरै लाग्दैन।
4-5 वर्ष।
यहाँ बजेट छुट्टिसकेको छ। हुन्छ छिटै हुन्छ छिटै।
अनि यो एक दुईवटा जालीहरू च्यातेको रहेछ नि भाइ यो बिच बिचमा।
त्यो च्यात्तेकै हो दाइ, त्यो कहिलेकाहीँ चराचुरुङ्गी फस्छन् भनेर बाइपास होस् न, उड्दा उड्दै कहिलेकाहीँ ऊ मुनिदेखि क्या होइन, मुनिदेखि फिल ल्याओस् न।
भन न।
ल गाइज, मैले चाहिँ हिउँ साधेर खाएको होटल यही हो होइन, टक्क लाएर 3 लाख भ्यू छ इन्स्टामा होइन।
3 लाख भ्यू छ।
अब युट्युबमा पनि हामीले 3 लाख हान्नुपर्ने हुन्छ बिस्तारै। त्यसको लागि चाहिँ अब हामीले हिउँ होइन अरू नै केही साधेर खानुपर्छ।
यो चाहिँ अफरोड हो कि होइन?
यो त अन्डर कन्स्ट्रक्सन भन्ने हो क्या दाइ, त्यो अफरोड हामीले अफरोड भन्दैनौँ, अन्डर कन्स्ट्रक्सन। कहिले बन्छ चाहिँ थाहा छैन, तर अन्डर कन्स्ट्रक्सन छ। हामी चाहिँ टक्क ब्याक टु होटल भइसक्यो, अनि ढिलो पनि भइसक्यो। अनि टक्क आज दाइहरूसँग रमाइलो गर्दा गर्दै धेरै फुटेज त खिचिएन होला, त्यही पनि बिहाइन्ड the camera चाहिँ रमाइलो भयो। अनि दाइहरूलाई स्वागत छ, तपाईँहरूलाई पनि कस्तो लाग्यो भ्लग भनिदिनु होला। अनि यसरी नै भोलिको भ्लगको लागि पनि एक्साइटेड हुनु होला। अनि 7K पुग्न लाग्छ, 7K पुगाइदिनु होला, 2-3 सब्सक्राइबर मात्रै बाँकी छ। यति भन्दै आजको भ्लग यही टुङ्गाउँछु साथीहरू। See you in tomorrow, A see you in tomorrow, see you tomorrow, bye bye.